अधिकार आयोगको प्रतिवेदनमा केपी ओलीको गम्भीर आशंका, सत्य तथ्य विवरण माग्दै बुझाए निवेदन। मानव अधिकार आयोगसँग ओलीले मागे जेनजी आन्दोलनको प्रतिवेदन। एमालेका सचिव महेश बस्नेत पक्राउ पर्नै लागेका हुन् त, यस्तो आयो भर्खरै खबर। रासपा पतन हुने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको दावी। दुई दिने बिदाले सर्वोच्चका मुद्दा व्यवस्थापनमा चुनौती। अरनिको राजमार्ग असार 22 गतेदेखि 15 दिनसम्म रातिमा बन्द गरिने। कुटपिटबाट आमाको मृत्यु, कुटपिट गर्ने छोरा पक्राउ। काङ्ग्रेस नेता अभिषेक गिरी पक्राउ, अभियोग के हो त, यसको पूरा जानकारी। 6 वर्ष लगाएर तयार गरियो प्रतिरक्षा विश्वविद्यालय व्यवस्थापन र स्थापना सम्बन्धी विधेयकको मस्यौदा। 8 विश्वविद्यालयका उपकुलपति छनौटका लागि अन्तर्वार्ता र प्रस्तुतिकरण सुरु। 50,000 जरिमाना तिर्छौं तर बाटोमा खाल्डो 24 घण्टाभित्र नपुगे सरकारले पनि 1 लाख रुपियाँ जरिमाना तिरोस्। मन्त्री महावीर पुनले खोजे योग्य सचिव, सामाजिक सञ्जाल मार्फत मागे सुझाव। तुलसी सहकारीका 158 बचतकर्तालाई बचत फिर्ता गरेको मन्त्री प्रतिभा रावलको जिक्र। काठमाडौँमा बर्ड फ्लू बढ्दै 82 स्थानमा संक्रमणको पुष्टि। 4 प्रजातिका दुर्लभ गिद्धको सफल प्रजनन। सरकार उल्टो गतिमा चलेको छ, कुलमान घिसिङको भनाई। अभिषेक गिरी विराटनगरबाट पक्राउ, कारागारभित्रै रकम असुलीको आरोप। राप्ती नदीमा निर्माणाधीन पुल 75% काम पूरा। रासपाको महाधिवेशनपछि राज्य सञ्चालनमा भद्रगोल हुने अवस्थालाई स्वीकार्न सकिन्न, रविन्द्र मिश्रको जिकिर। रासपा पदाधिकारीमा असीम बाहेक सबै रवि पक्षकै निर्वाचित। धनगढीमा 10 वर्षीय बालकको विभत्स हत्या, सुनको मुद्रा लुटिएको आशंकामा 4 जना पक्राउ। विदेशी विदेशी शक्तिहरूको घेराबन्दी भएको बेला मैदान छोडेर भाग्नेहरूप्रति मेरो कुनै टिप्पणी छैन, राजेन्द्र लिङ्गदेन। नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दिए रवि लामिछानेलाई बधाई। र सेती नदीमा फँसेका 11 जनाको सकुशल उद्धार। अरनिको राजमार्ग असार 22 देखि 15 दिनको लागि रातिमा बन्द गरिने। अभिषेक गिरीलाई कारबाहीको माग राख्दै कारागारभित्र कैदी बन्दीहरूले सुरु गरे प्रदर्शन। गठनको 6 वर्षपछि राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय विधेयक मस्यौदा तयार। धरानमा 25 करोड लगानीमा सञ्चालनमा आयो स्मार्ट बस पार्क। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगद्वारा सार्वजनिक गरिएको एउटा अनुसन्धान प्रतिवेदनमाथि अनुसन्धानमा प्रश्न उठाउँदै त्यसमा प्रयोग गरिएका प्रमाण र निर्णयको सक्कली कागजात माग गरेका छन्। 2082 भदौ 23 र 24 गते भएका हिंसात्मक घटनाको सम्बन्धमा आयोगले तयार पारेको प्रतिवेदन र निर्णयहरू तोडमोड गरिएको आशंका गर्दै ओलीले बुधबार आयोगमा निवेदन दर्ता गराएका छन्। एमाले नेता महेश बर्तौलाले आयोगको सचिव मुरारी खरेललाई भेटेर अध्यक्ष ओलीको तर्फबाट उक्त प्रतिवेदन हस्तान्तरण गरेका थिए। सो निवेदनमा भदौ 23 र 24 गते स्कुले बाल बालिकालाई मानव ढाल बनाएर संसद भवनमाथि आक्रमण गर्ने, प्रहरी ब्यारिकेड तोड्ने र सुरक्षाकर्मीको ज्यान जोखिममा पार्ने जस्ता अराजक गतिविधिबारे आयोगको ध्यान आकर्षण गराएका छन्। त्यसैगरी भदौ 24 गते मुलुकभर आतंक फैलाउने राज्यको तिनै तहका अङ्गहरू, सुरक्षा निकाय भवन, राजनीतिक दलका कार्यालय, सञ्चार गृह र नेताहरूको निजी निवासमा भएको आगजनी तथा लुटपाटका घटनाबारे आयोगले गरेको छानबिनको पूर्ण प्रतिवेदन माग गरिएको छ। अध्यक्ष ओलीले आयोगको निर्णय नम्बर 177 को सिफारिस खण्ड र तथ्य खण्डबीच तारतम्य नमिलेको भन्दै आपत्ति जनाएका छन्। सार्वजनिक सञ्चार माध्यममा आएका विवरण अनुसार प्रतिवेदनको एकातर्फ तत्कालीन प्रधानमन्त्रीको हैसियतमा ओलीले गरेको काम कारबाही कानुन सम्मत रहेको निष्कर्ष निकालिएको छ भने अर्कोतर्फ निर्दोष साबित भएका व्यक्तिलाई नै पक्षपातीदर्शी कानुन पछि बनेको कानुन बनाएर कारवाही गर्न सिफारिस गरिएको दावी निवेदनमा गरिएको छ। ओलीले यस्तो विरोधाभासपूर्ण निर्णय मानव अधिकार आयोग जस्तो गरिमामय निकायबाट भएको हुन सक्नेमा आफूलाई विश्वास नलागेको उल्लेख गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशी विदेशी शक्तिहरूको घेराबन्दी भएको बेला मैदान छाडेर भाग्नेहरूप्रति आफ्नो कुनै टिप्पणी नरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित राप्रपा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले विगतमा झैं अहिले पनि राप्रपामाथि देशी विदेशी शक्तिहरूको घेराबन्दी भइरहेको अवस्थामा मैदान छाडेर भाग्नेहरूप्रति आफ्नो कुनै टिप्पणी नरहेको बताएका छन्। उनले कहिले पार्टी छोडेर भागे पनि राप्रपालाई अघि बढ्नबाट कसैले रोक्न नसक्ने उनले टिप्पणी गरेका छन्। पछिल्लो चुनावमा विघटित संसदमा रहेको सबै राजनीतिक दलहरूको आकार खुम्चिएको अवस्थामा राप्रपा राष्ट्रिय पार्टीका रूपमा कायम रहेको उनले बताएका छन्। अध्यक्ष लिङ्गदेनले अहिले पनि रोजिएको दल पनि बैमान निस्किएर काङ्ग्रेस कम्युनिस्टहरू जस्तै भए देशलाई विकल्प दिन एकमात्र पार्टी राप्रपा मात्रै भएको धारणा राखेका छन्। उनले युवा र अग्रजहरूको अनुभवको सबैभन्दा राम्रो समायोजन भएको पार्टी राप्रपा नै भएकाले सबैलाई मिलाएर लैजाने जिम्मेवारी र दायित्व नेतृत्वको भएको बताएका छन्। उनले संसारमा 93-94 वर्षका मानिसहरू पनि राष्ट्रपति भएको भन्दै मुलुक हाँक्न उमेरले कुनै प्रभाव नपार्ने समेत बताएका छन्। उता विराटनगरमा विवादित छवि भएका नेपाली काङ्ग्रेसका स्थानीय नेता अभिषेक गिरीलाई प्रहरीले पक्राउ गरेको छ। मोरङ प्रहरीको टोलीले शनिबार बिहान विराटनगर 8 मधुमारा स्थित आफ्नो निवासबाट उनलाई नियन्त्रणमा लिएको हो। सुरुमा गिरीको घरमा अवैध हतियार लुकाएर राखिएको भन्ने विशेष सूचनाका आधारमा प्रहरीले बिहानै उनको घरमा घेरा हालेर छापा मारेको थियो। यद्यपि घरमा गरिएको खान तलासीको क्रममा कुनै पनि अवैध हतियार र शंकास्पद वस्तु फेला परेन। हतियार फेला नपरे पनि कारागारभित्रको कैदीबन्दीसँग रकम असुली गरेको गम्भीर अभियोगमा अनुसन्धान गर्न प्रहरीले उनलाई पक्राउ गरेको छ। मोरङ प्रहरीका अनुसार गिरीमाथि मोरङ कारागार कैदी बन्दीहरूलाई सरकारले उपलब्ध गराउँदै आएको दैनिक भत्ता, जाडो तथा गर्मीको लुगाको भत्ता र कैदी बन्दीको कारागारभित्र श्रम गरेर कमाएको रकम हिनामिना गरेको र जबरजस्ती असुली फिरौती गरेको अभियोग छ। केही वर्षअघि मात्रै अपहरण तथा शारीरिक बन्धक मुद्दामा कैद सजाय भुक्तान गरेर मोरङ कारागारबाट छुटेका गिरी कारागारभित्र रहँदा आन्तरिक नाइके थिए। कारागारबाट मुक्त भएपछि पनि उनले त्यहाँभित्र वर्तमान चौकीदार राकेश यादवसँग मिलेर कैदी बन्दीहरूबाट अवैध रूपमा रकम असुली गरिरहेको प्रहरीको दावी रहेको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले युवा हुनु मात्र नेतृत्वको लागि पर्याप्त नहुने र उमेर मात्र सबै थोक नभएको स्पष्ट पारेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने, 35-36 वर्षको हुने बित्तिकै सबै बालेन शाह हुँदैनन्। अहिले 93-94 वर्षका मानिसहरू पनि राष्ट्रपति छन्। 80 वर्षका डोनाल्ड ट्रम्प अमेरिका जस्तो महाशक्तिशाली राष्ट्र राष्ट्रपति हुनुहुन्छ, तर 80 वर्षको सबै डोनाल्ड ट्रम्प पनि हुँदैनन्। उनले नेतृत्वको लागि क्षमता र कार्यकुशलता नै मुख्य कडी भएको तर्क गरेका छन्। अध्यक्ष लिङ्गदेनले राप्रपामा 25-26 वर्षका युवादेखि 85-86 वर्षसम्मका अग्रजहरू सक्रिय रूपमा लागि परेको जानकारी दिँदै राप्रपा युवाहरूको जोस र पुराना नेताहरूको अनुभवको उत्कृष्ट समायोजन भएको पार्टी रहेको दावी गरेका छन्। त्यस्तै सरकारले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 50,000 रुपियाँसम्म जरिवाना गर्ने प्रस्ताव अगाडि बढाएको विषयमा चर्चामा रहेको बेला कलाकार मुकुन्द थापाले सरकार पनि आफ्नो दायित्वप्रति समान रूपमा जवाबदेही हुनुपर्ने धारणा सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो प्रतिक्रिया सार्वजनिक गर्दै थापाले आफूहरू ट्राफिक नियम कडा बनाउने व्यवस्थापनको विरोधमा नभएको र आवश्यक परे जरिमाना तिर्न तयार भएको बताएका छन्। तर नागरिकले मात्र होइन, सरकारी निकायले पनि आफ्नो जिम्मेवारी पूरा नगरेमा जरिमाना वा क्षतिपूर्ति दिनुपर्ने व्यवस्था हुनुपर्ने उनको भनाइरहेको छ। थापाले सडकमा देखिएको खाल्डो 24 घण्टाभित्र नपुरिए 1 लाख रुपियाँ, ट्राफिक बत्ती बिग्रिएमा लामो समयसम्म मर्मत नगरी 1 लाख रुपियाँ, ट्राफिक प्रहरीले रुखो व्यवहार गरी 50,000 रुपियाँ, ट्रायल पास गरेको 7 दिनभित्र लाइसेन्स उपलब्ध नगराए 1 लाख रुपियाँ जरिमाना सरकारलाई पनि हुनुपर्ने प्रस्ताव गरेका छन्। यस्तै सडकमा पानी जमेर दुर्घटना भए 20 लाख रुपियाँ क्षतिपूर्ति, सडक बत्ती नबले, साइकल लेन नबने, सडक संकेत स्पष्ट नराखिए, फुटपाथ व्यवस्थित नभए तथा एम्बुलेन्सलाई सहज बाटो दिने प्रणाली प्रभावकारी नबनाइए पनि सरकार जिम्मेवार हुनुपर्ने उनको सुझाव रहेको छ। थापाले आफ्नो पोस्टमा सरकारको विरोध गरेको होइन, हामी यो जरिमाना तिर्न तयार छौँ, तर सरकारले पनि यो कुरामा ध्यान दिन जरुरी छ भन्दै जनतासँगै राज्य पनि उत्तरदायी हुनुपर्नेमा धारणा व्यक्त गरेका छन्। उनले यो अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा सार्वजनिक सेवा, सडक पूर्वाधार, ट्राफिक व्यवस्थापन र सरकारी जवाबदेहिताबारे व्यापक बहस सुरु भएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र लुम्बिनी बौद्धिक विश्वविद्यालय रिक्त उपकुलपतिको पदका लागि अल्प सूचीमा समावेश उम्मेद्वारहरूको अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुतिकरण कार्यक्रम आजदेखि प्रारम्भ भएको छ। विश्वविद्यालयको उपकुलपति छनौट तथा सिफारिस समितिद्वारा स्वीकृति पूर्व निर्धारित कार्यतालिका अनुरूप तीनवटै विश्वविद्यालय उम्मेद्वारहरूको अन्तर्वार्ता तथा मूल्याङ्कन प्रक्रिया समानान्तर रूपमा सञ्चालन गरिएको छ। उच्च शिक्षाको गुणस्तरीय रूपान्तरण, विद्यालयहरूको संस्थागत सुदृढीकरण तथा सूक्ष्म दूरदर्शी नव परिवर्तनमुखी र परिणाममुखी शैक्षिक नेतृत्व चयन गर्ने उद्देश्यले सञ्चालित यस प्रक्रियाले विश्वविद्यालय प्रशासनमा योग्यता, उत्तरदायित्व र उत्कृष्टताको संस्कृति थप सुदृढ बनाउने विश्वास लिएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले समस्याग्रस्त तुलसी सहकारीका 158 जना बचतकर्ताले आफ्नो बचत फिर्ता पाएको जानकारी दिएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत मन्त्री रावलले सरकारले समस्याग्रस्त सहकारी संस्थाबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त भएको रकम बचतकर्तालाई फिर्ता गर्ने कार्यलाई निरन्तरता अगाडि बढाइएको बताएका छन्। उनका अनुसार तुलसी सहकारीका 158 जना बचतकर्ताले पनि सोही प्रक्रिया अनुसार बचत रकम फिर्ता गरिएको हो। मन्त्री रावलले समस्याग्रस्त सहकारी संस्थाबाट ऋण असुली तथा सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकम सम्बन्धित सहकारी बचतकर्तालाई फिर्ता गर्ने कार्य प्रचलित कानुन व्यवस्था अनुसार निरन्तर सञ्चालन भइरहेको उनले उल्लेख गरेका छन्। उता रविन्द्र मिश्रले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनपछि राज्य सञ्चालनमा भद्रगोल हुने अवस्थालाई स्वीकार्य नहुने बताएका छन्। उनले राज्य सञ्चालन प्रक्रियामा पटक पटक गल्ती गर्दै शिक्षा लिएर अर्को पटक सुधार गर्न छुट नहुने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै मिश्रले असाधारण रूपमा उदाएको राजनीतिक शक्ति झण्डै 2/3 जनमतको आधारमा नेतृत्वमा पुगेको रासपा अहिले स्पष्ट र औपचारिक रूपमा प्रचण्डवादी दिशामा गएको समेत बताएका छन्। उनले कुनै पनि राजनीतिक दलले केही वर्षका लागि दिने सुशासनभन्दा देशको दीर्घकालीन राष्ट्रिय हित बढी महत्त्वपूर्ण विषय भएको भन्दै सुशासन एजेन्डाले मात्र देशको जटिल चुनौतीहरूको समाधान गर्न नसक्ने बताएका छन्। मिश्रले विश्व राजनीतिक दिन प्रतिदिन असुरक्षित बन्दै गएको, क्षेत्रीय भूराजनीतिक थप जटिल बन्दै गएको तथा नेपालको आन्तरिक अवस्था पनि संवेदनशील बन्दै गएको भन्दै उनले यस्तो परिस्थितिमा रासपा प्रचण्ड पथमा अगाडि बढे देश लामो समयसम्म शान्ति, सुरक्षित, सार्वभौम र अखण्ड रहन नसक्ने दावी गरेका छन्। उनले देशमा देखिएको जोखिम न्यूनीकरणका लागि लोकतान्त्रिक व्यवस्थाको ढाँचाभित्र राष्ट्र संस्थालाई पनि स्थान दिनुपर्ने आफ्नो पुरानो अडान र धारणा दोहोऱ्याएका छन्। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले मन्त्रालयका लागि योग्य र सक्षम सचिवको खोजी भइरहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले विज्ञान, शिक्षा, प्रविधि, अनुसन्धान तथा नवप्रवर्तन क्षेत्रको अनुभव भएको कर्मठ र कार्य सम्पादन गर्न सक्ने सचिव आवश्यकता रहेको उल्लेख गरेका छन्। मन्त्री पुनका अनुसार मन्त्रालयको वर्तमान सचिवको कार्यकाल यही असार 17 गते बुधबारदेखि सकिने भएकाले नयाँ सचिवको आवश्यकता परेको हो। उनले मन्त्रालयको नेतृत्व सम्हाल्न सक्षम व्यक्तिको खोजी विभिन्न माध्यमबाट भइरहेको जानकारी दिएका छन्। यस कार्यमा सबैको सहयोगको अपेक्षा गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेको छन्, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको सचिवजीको कार्यकाल सकिएर यही असार 17 गते बुधबारदेखि अवकाश लिनुहुन्छ। त्यसैले यस मन्त्रालयमा विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन क्षेत्रमा काम गरेको एकदमै अनुभवी, कर्मठ र कार्य सम्पादन गर्न सक्ने सचिव चाहिएको छ। सोको लागि विभिन्न माध्यमबाट योग्य सचिवको खोजी हुँदैछ। यस कार्यमा सहयोग गर्ने अपेक्षा राख्दछु उनले भनेका छन्। उता सुकुम्बासी र भूमिहीनहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। शनिबार सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबासी एक हौं भन्दै जबरजस्त उठीवास र शून्य व्यवस्थापन विरुद्ध उनीहरूले प्रदर्शन गरेको जनाइएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 17 दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पतन हुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका छन्। अध्यक्ष लिङ्गदेनले रासपाको पतन निश्चित भए पनि उसको पतनको प्रतीक्षा गरेर मात्रै राप्रपाको उदय नहुने स्पष्ट पारेका छन्। राप्रपालाई देशको बलियो वैकल्पिक शक्तिको रूपमा स्थापित गर्नका लागि पार्टी आफैलाई बदल्नु पर्नेमा उनले जोड दिएका छन्। यसका लागि पार्टीको संगठन संरचना, कार्यशैली, सोच र गतिविधिमा व्यापक सुधार गरी आम जनतालाई राप्रपा फेरियो र सुध्रियो भन्ने सकारात्मक सन्देश दिन आवश्यकता रहेको उनको भनाइ छ। सम्बोधनको क्रममा अध्यक्ष लिङ्गदेनले भने, अब राष्ट्रिय प्रजातन्त्र पार्टीकै पालो हो, तर राष्ट्रिय स्वतन्त्र पार्टी पतन भएपछि राप्रपाको पालो आउँछ भनेर बसेर मात्र हुन्न। यसका लागि हामीले कडा मेहनत गर्नुपर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी त पतन हुनेवाला छ नै, तर त्यसपछि हामी बलियो शक्तिको रूपमा उठ्नका लागि हाम्रो अहिलेको क्रियाकलाप, तरिका र ढाँचामा आमूल परिवर्तन गर्नुपर्छ। जनताले राप्रपालाई ठूलो मत नदिए पनि देशको राजनीतिक विकल्प आवश्यकता पर्ने विश्वासका साथ राष्ट्रिय पार्टीको रूपमा जोगाइराख्ने उल्लेख गर्दै उनले पार्टीलाई सिद्ध्याउन अनेकौं प्रयास र चुनौती आए पनि ती सबैलाई चिर्दै राप्रपा आफ्नो हैसियत कायम रहेको बताएका छन्। उनले पार्टीभित्र गुट उपगुटको राजनीतिक अन्त्य गरी आपसी एकता र विश्वासमा अगाडि बढ्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन भएको छ। 6 वर्षपछि राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय स्थापना तथा व्यवस्थापन सम्बन्धी विधेयकको मस्यौदा तयार भएको छ। रक्षा मन्त्रालयले उक्त मस्यौदामा तयार गरी सम्बन्धित निकायको परामर्श लिइसकेको जनाएको छ। सो मन्त्रालयको गत जेठ महिनाको प्रगति विवरणमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय स्थापना तथा व्यवस्थापन सम्बन्धी विधेयक शिक्षा तथा खेलकुद मन्त्रालय, विश्वविद्यालय अनुदान, आर्थिक सहयोग र अर्थ मन्त्रालयबाट राय सुझाव लिई पर्याप्त सहमति अनुसार संशोधनको लागि कानून न्याय तथा संसदीय मामिला मन्त्रालय पठाउने क्रममा रहेको भनिएको छ। विकास समिति ऐन 2013 को दफा 3 को ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले गत वैशाख 10 गते राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन आदेश 2076 को छैठौं संशोधन गरी पूर्वाधार विकास समितिको कार्य अवधि 1 वर्ष थपेको छ। गत वैशाख 10 गते नेपाल राजपत्रको भाग 3 अन्तर्गत रक्षा मन्त्रालयको सूचना मार्फत सो जानकारी दिएको थियो। गठन आदेशको दफा 25 को 1 मा उक्त पूर्वाधार विकास समितिको अवधि 6 वर्ष रहने भन्ने उल्लेख भएकोमा छैठौं संशोधनबाट 7 वर्ष काम गरिएको हो। पूर्वाधार निर्माणको कार्य पूरा नभएकाले यस अघि पनि उक्त पूर्वाधार विकास समितिको अवधि पटक पटक थप गरिएको छ। विश्वविद्यालयको स्थापना, सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक भौतिक, संस्थागत तथा कानुनी तयार गर्न सो पूर्वाधार विकास समिति गठन गरिएको हो। उता मोरङ जिल्ला कारागारमा कैदीबन्दीहरूको सरकारी भत्ता र श्रमको पारिश्रमिक अवैध रूपमा असुली गरेको आरोपमा अभिषेक गिरी पक्राउ परेका छन्। गिरीको गिरफ्तारीसँगै मोरङ कारागारभित्र शनिबार कैदीबन्दीले प्रदर्शन समेत गरेका छन्। कैदीबन्दीलाई सरकारले उपलब्ध गराउने जाडो र गर्मीको कपडा भत्ता दुरुपयोग गरेको आरोपमा गिरीलाई शनिबार बिहान प्रहरीले नियन्त्रणमा लिएको छ। गिरी पक्राउ परेपछि कारागारभित्र कैदीबन्दीले अभिषेक गिरीको दमन कहिलेसम्म लगायतका मागसहित प्लेकार्ड प्रदर्शन गरेको जनाएका छन्। जिल्ला प्रहरी कार्यालय मोरङबाट प्रहरी निरीक्षक अभिषेक श्रेष्ठको नेतृत्वमा खटिएको टोलीले गिरीलाई विराटनगर 8 मधुमारा स्थित उनकै निवासबाट पक्राउ गरेको छ। गिरी पक्राउ परेपछि उनीसँग मिलोमतोको आशंकामा प्रहरीले कारागारमा वर्तमान नाइके राकेश यादवलाई बयानका लागि जिल्ला प्रहरी कार्यालय ल्याउन खोज्दा कैदीबन्दीले नाराबाजी गरेका थिए। नाइके यादवलाई कारागारबाट अन्यत्र सार्न खोजिएको भन्दै उनीहरूले विरोध जनाएका छन्। कैदीबन्दीले गिरीलाई कारवाही गर्नुपर्ने तर यादवलाई सरुवा गर्न नपाइने माग राखेका छन्। कारागारभित्र तनाव बढेपछि प्रहरीले यादवलाई पुनः कारागारमै फर्काएर बयान लियो। गिरीमाथि कारागारमा कैदी बन्दीहरूलाई सरकारले उपलब्ध गराउने जाडो र गर्मीको लुगा भत्ता तथा उनीहरूको कारागारभित्र मुडा र गलैँचा बुनेर कमाएको रकम समेत जबरजस्ती लिने गरेको आरोप लागेको छ। हाल मोरङको कारागारमा 1092 पुरुष र 107 महिला गरी कुल 1199 कैदीबन्दी रहेका छन्।